नमस्कार, आजको हेल्थ बुलेटिन लिएर म फेरि तपाईँहरूको अघि आएको छु। आजसम्मको कोभिड जानकारी तपाईँको अघि राख्नु पर्दाखेरि हाम्रो सिक्किममा 46,690, 46,690 टेस्ट भएको छ भने एक्टिभ केसेस हेर्नुपर्दा 426, 426वटा भएको छ भने डिस्चार्ज गएर घर जानुभएको 1891, 1891 भएको छ भने टोटल कन्फर्म केसेस 2342, 2342 भएको छ। र आइसियुमा एडमिसन हेर्नुभयो भने 5जना छ भने तपाईँको टोटल डिस्चार्ज 34वटा भएको छ। र तपाईँहरूलाई हिजोसम्म कति टेस्ट भएछ भनेर भन्नुपर्दाखेरि आरटिपिसिआरमा 334, 334वटा भएको छ, ट्रुनेटमा 38वटा, 38 भएको छ भने ऱ्यापिड एन्टिजेन टेस्टमा 26, 26वटा भएको छ। यसमध्ये आरटिपिसिआरमा 34, 34वटा पोजिटिभ आएको छ भने ऱ्यापिड एन्टिजेन टेस्टमा चारवटा, 4 पोजिटिभ आएको छ, ट्रुनेटमा एउटा 1 पोजिटिभ आएको छ भने टोटल पोजिटिभ केसेस 39वटा हामीले देखिन्छ, 39। र यसको ब्रेकअप तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि हामीले आज एकजना पोजिटिभ डिपिएच कलोनी जालीपुल पावर क्वार्टरबाट देखेको छ भने एकजना तपाईँको already containment zone Deurali School Road behind women's hostel त्यहाँबाट आएको छ भने अर्को एउटा तपाईँको पोजिटिभ देउरालीका बिलो फरेस्ट अफिस त्यहाँबाट आएको छ। अर्को एउटा पोजिटिभ तपाईँको माझीटारका नियर एसबिआई ब्याङ्कबाट आएको छ भने तिनवटा केस हाम्रो भिआइपी बङ्गलो, भिआइपी कलोनी एरियाबाट तिनवटा केस आएको छ भने एउटा केस हाम्रो बिलो हस्पिटल डाँडाबाट आएको छ र यसरी नै एउटा केस तपाईँको हाम्रो नाम्चीबाट आएको छ भने एउटा केस हाम्रो बिलो थापा गोलाइ सिच्चे एरियाबाट आएको छ र उहाँ करेन्टली नाम्ची भन्ज्याङ रोडमा हुनुहुन्छ भने अर्को एउटा केस तपाईँको below West Point Senior Secondary School Tathangchen त्यहाँबाट आएको छ। र यो अहिले मैले भन्नेमा हाम्रो 5जना मेम्बर्स अफ लेजिस्लेटिभ एसेम्ब्ली पनि हुनुहुन्छ र तिनवटा पोजिटिभ तपाईँको हाम्रो सिआरएचबाट आएको छ र उहाँहरू हाम्रो सिआरएचको स्टाफ जो चाहिँ त्यहाँ सिआरएचकै हस्टेलमा बस्नुहुन्छ त्यहाँकोबाट आएको छ भने सिङतामबाट तिनवटा पोजिटिभ आएको छ र एउटा पोजिटिभ जुब्ली लाइन सिङतामबाट हो भने अर्को तपाईँको बाघे खोला र अर्को एउटा पोजिटिभ फेरि पनि माझीटारबाट आएको छ। र यसरी नै वेस्ट सिक्किममा आज 17वटा तपाईँको पोजिटिभ भेटाएको छ र यसरी 17वटा डिभाइड गर्दा 14जना हाम्रो एसएसबी पर्सनल हुनुहुन्छ र उहाँहरू अहिले मल्ली, आचिङ, योक्सम वेस्ट सिक्किममा हुनुहुन्छ भने 3जना चाहिँ हाम्रो यो रेमा सिभिल कन्स्ट्रक्सन प्राइभेट लिमिटेड कम्पनीमा काम गर्नु आउनुभएका कर्मचारीहरू हुनुहुन्छ र उहाँहरू अहिले याक्ते गेजिङ वेस्ट सिक्किममा हुनुहुन्छ भने ट्रुनेटबाट एकजना पोजिटिभ आउनुभएको हाम्रो जोरथाङ निवासी हुनुहुन्छ र ऱ्यापिड एन्टिजेन टेस्टमा सिआरएचबाट हाम्रो 2जना पोजिटिभ आउनुभएको छ। एकजना रङ्फू चानाटारको हुनुहुन्छ भने एकजना साङखोलाको हुनुहुन्छ र रङ्ली पिएचसीबाट पनि एकजना रङ्लीकै पोजिटिभ आउनुभएको छ भने एकजना रङ्फू कुम्ब्रेक नियर सिप्लाबाट पोजिटिभ आउनुभएको छ। यसो गर्दाखेरि आजको हाम्रो 39 जनाको आँकडा यहाँ पुग्छ र यसको बाहेक हाम्रो हिजोसम्म टोटल 26वटा डेथ भएको थियो भने आज फेरि पनि हाम्रोमा 2जना मृत्यु हामीले देखेका छ र एकजना 70 वर्षीय मेल, 70 इयर्स ओल्ड मेल स्यारी निवासी को मृत्यु भएको छ र उहाँ 11 तारिक बेलुकी एसटिएनएममा एडमिट हुनुभएको थियो र उहाँलाई आइसियुमा पनि राखिएका थियो र 18 तारिक बिहान 10:30 बजी उहाँको मृत्यु भएको छ र उहाँको diagnosis COVID positive with hypertension भनेर डेथ डिक्लेयर गर्नुभएको छ।
यसरी नै 28वां डेथ, हाम्रो 28th death, 68 years old male, हाम्रो आरिथङबाट हुनुहुन्छ र उहाँलाई 14 तारिक बेलुकी एसटिएनएममा एडमिट गरेको थियो र उहाँलाई पनि आइसियुमा राखेको थियो र आज बिहान 11 बजे उहाँको मृत्यु भएको छ र उहाँको पनि diagnosis COVID positive with hypertension and asthma, तपाईँको अलिक आस्थमाटिक हुनुहुन्थ्यो र उहाँको पनि त्यहाँ मृत्यु भएको छ। र यसो गर्दा सिक्किममा हामीले दुईवटा मृत्यु देखिन्छ आज र यसो गर्दा हाम्रो टोटल 28वटा टोटल डेथ सिक्किममा भइसकेको छ आजसम्म। र उहाँहरूको जुन चाहिँ क्रिमेसन या अथवा क्रियाक्रम छ, त्यो हाम्रो जिएमसी अनि हेल्थ डिपार्टमेन्टले राख्नुभएको प्रोटोकलको अनुसार नै भएको छ र उहाँलाई ह्यान्डिङ गरेर क्रिमेसन पनि अहिले सकिसकेको छ। र यसो गर्दै हामीले आज सिक्किमको सिनारियो तपाईँहरूको अगाडि मैले राखेँ र फेरि पनि म यहाँ एउटा तपाईँहरूलाई यो माध्यमद्वारा निवेदन गर्न चाहन्छु कि जब पनि तपाईँ कोही टेस्टको लागि जानुहुँदैछ भने तपाईँले टेस्ट गराइसकेर घरमा गएर नै बसिदिनुहोस्, न कि कहीँ बजार जानुहुन्छ, कहीँ के गर्नुहुन्छ भनेर त्यो नगरिदिनुहोस्। किनकि तपाईँले टेस्ट गर्नु हुँदैछ भनेको मतलब तपाईँ प्राइमेरी कन्ट्याक्ट या अथवा तपाईँलाई कुनै सिम्टम्स आएर तपाईँ गर्नु जानुभएको हुन्छ, त्यसै गर्नु जानुभएको होइन। अन्त त्यसो गर्दाखेरि हाम्रो कम्युनिटीलाई पनि रिस्क नहोस्। तपाईँ जानुहोस् सिधै, आफ्नो फुल प्रोटेक्सन लिएर जानुहोस्, तपाईँ गर्नुहोस्, टेस्ट गर्नुहोस्, फर्केर आउनुहोस्, घरमा नै बसिदिनुहोस् तपाईँको रिपोर्ट नआउनेसम्म। आजको रिपोर्ट भोलिपल्ट आउँछ तपाईँको, या लोड ज्यादा छ भने पर्सिपल्ट तपाईँको टेस्टको रिपोर्ट आउँछ र यो गरिदिनुहोस् तपाईँहरूले। र जुन चाहिँ सबैको साबुन पानीले हात धुने, तपाईँले त्यो फलो गरिदिनुहोस्। र हामीले मास्क लगाउँदैछौँ र सही प्रकारले लगाउनु पर्नेछ, तर मास्क मात्रै लगाएर हुँदैन, त्यो आधा प्रोटेक्सन हुन्छ। सोसियल डिस्टेन्सिङ पनि सही प्रकारले सहीसँग हामीले गर्नुपर्ने हुन्छ। र आजको दिनमा हामीले हेर्दाखेरि धेरैजना पोजिटिभ आउनुहुन्छ जब, र पोजिटिभ आउनु हुँदाखेरि कति न बेला कहीँ कतिजनाको तपाईँको धेरै अरू पब्लिकहरूलाई, मान्छेहरूलाई पनि भेट्नु भएको हुन्छ। र त्यसो गर्दाखेरि आत्तिएर तपाईँहरूले पनि नगइदिनुहोस्। तपाईँहरूले 7 दिनको अवधिसम्म तपाईँको त्यो टेस्ट गराएन भने तपाईँको फाइदा भएन। 7 दिन पुगेर मात्रै टेस्ट गराउनु पर्ने हुन्छ। यदि तपाईँले त्योभन्दा अगाडि गर्नुभयो, कन्ट्याक्टमा आएको 7 दिनभन्दा अगाडि गराउनु भयो, तपाईँलाई सिम्टम्स पनि आउँदैछ, तपाईँको नेगेटिभ आएको हुन्छ, त्यो तपाईँले अलिकति याद गरिदिनुहोस्। र तपाईँको घरको फेरि कन्टेनमेन्ट बनाएको हुन्छ हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट, त्यो तपाईँले याद गरिदिनुहोस्। अनि यसलाई फेरि 11 दिनमा डिनोटिफाई पनि गर्छ, या अथवा तपाईँको पोजिटिभ पेसेन्टलाई कुन चाहिँ प्रकारले इन्स्ट्रक्सन दिएको हुन्छ एसटिएनएमबाट या हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले, तपाईँको त्यो तपाईँले हेरिदिनुहोस् र तपाईँले त्यो फलो गरिदिनुहोस्। घरमा बस्दा के गर्नुपर्ने भन्ने तपाईँलाई भनेको हुन्छ र त्यो तपाईँले फलो गरिदिनुहोस्, किनकि यो एकदमै अनिवार्य भएको छ। यो आशा राख्दै कि तपाईँले सबै दिएको एसओपी, हाम्रो गाइडलाइन या अथवा प्रोटोकल तपाईँले फलो गरिदिनुहुन्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।